नेपाली सेवाको साझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा नेपालमा कोभिडबाट एकै दिन 5 महिना यताकै धेरैजनाको मृत्यु संकेतबारे स्वास्थ्य मन्त्रालयका अधिकारी भन्छन्।
अलिक जोखिमतिरै छौँ, अलिकति सावधानीहरू लिनुपर्छ भन्ने सन्देश अहिलेको यो मृत्युको तथ्याङ्कले दिन्छ।
भारतमा बाहेक नेपाली चिया निर्यातका लागि के कस्ता विकल्प खोज्नु पर्ला?
बिजनेस सम्झौताहरू अगाडि बढाएर अरू देशका बाटाहरू पनि हामीलाई खोल्न पर्ने हुन्छ।
र फ्रान्सको बोर्डो सहर नजिकै लागेको विनाशकारी डढेलोका कारण 10,000 मानिस विस्थापित। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। फ्रान्सको दक्षिण पश्चिम भागमा लागेको भयानक आगलागी नियन्त्रणमा लिने प्रयासमा 1000 भन्दा बढी अग्नि नियन्त्रकहरू संघर्षरत छन्। अहिलेसम्म उक्त भेगको 7000 हेक्टर क्षेत्र जंगलमा आगलागी भएको अधिकारीहरूले बताएका छन्। बोर्डाउ सहर नजिकै लागेको आगलागीका कारण 10,000 भन्दा बढी बासिन्दाहरू अन्यत्र जान बाध्य भएका छन्। हावाहुरी र उच्च तापक्रमका कारण आगो नियन्त्रण गर्ने प्रयासलाई असर गरिरहेको अधिकारीहरूले बताएका छन्। राष्ट्रपति एमानुएल माक्रोले आगलागी नियन्त्रणका लागि अस्ट्रिया, जर्मनी, ग्रीस, पोल्याण्ड र रोमानियाले सहयोग गर्ने घोषणा गरेका छन्। युकेले युक्रेनलाई गर्दै आएको सैन्य सहायता बढाउँदैछ। युकेले लामो दूरीको धेरैवटा क्षेप्यास्त्र एकैपटक प्रहार गर्ने प्रणाली युक्रेनलाई अहिले दिँदै आएको भन्दा दोब्बर प्रदान गर्ने भएको हो। अहिले अग्रमोर्चामा लड्ने हजारौं युक्रेनी फौजले युकेले प्रदान गरेका हतियारहरू नै प्रयोग गरिरहेका छन्। युकेले लामो दूरीका रकेट लगायत ट्याङ्क भेदी अस्त्र, छोटो दूरीका क्षेप्यास्त्र, बख्तरबन्द गाडी, ड्रोन लगायत पठाएर युक्रेनलाई सहयोग गर्दै आएको छ। रूसका एकजना अर्बपतिले राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरूद्ध थालेको आक्रमणको आलोचना गरेका छन्। राष्ट्रपति पुटिनको आलोचना गर्ने कमै रूसी अर्बपतिमा बोरिस मिन्स पर्छन्। उनले जसले खुला रूपमा पुटिनको आलोचना गर्छ उसले बिना आधार आफ्नो व्यक्तिगत सुरक्षालाई लिएर चिन्ता गर्नुपर्ने बताएका हुन्। धेरैजसो उच्च व्यक्तित्व रूसले थालेको युद्धबारे मौन रहन रुचाउँछन् र कमैले मात्रै क्रेमलिनको आलोचना गर्छन्। इमेल मार्फत बीबीसीलाई दिइएको अन्तर्वार्तामा अर्बपति मिन्सले मानिसहरू डरका कारण नबोलेको बताएका हुन्। केन्यामा चुनाव सम्पन्न भएको 45 घण्टा भन्दा बढी भइसके पनि भावी राष्ट्रपति को हुनेछन् भन्ने बारे त्यहाँका नागरिकलाई थाहा छैन। निर्वाचन आयोगका प्रमुख वाफुला चेबुकाटीले मानिसहरूलाई धैर्य गर्न र संचार माध्यमहरूले सार्वजनिक गरेका विवरणहरूलाई लिएर नआत्तिन भनेका छन्। देशभरका 46,000 मतदान केन्द्रबाट आएका विवरणलाई लिएर संचार गृहहरूले आफ्नै हिसाब किताब गरिरहेका छन्। उनीहरूका अनुसार राइला ओडिङ्गा र विलियम रुतो बीच झिनो मत अन्तरले प्रतिस्पर्धा भइरहेको छ। र उत्तर कोरियाका नेता किम जङ अन कोरोना भाइरसको प्रकोपका बेला बिरामी भएको उनकी बहिनीले बताएकी छन्। किम यो जोङले दक्षिण कोरियाले सीमा क्षेत्रमा पठाएको पर्चाका कारण कोरोना भाइरसको प्रकोप उत्तर कोरियामा देखिएको बताएकी हुन्। दक्षिण कोरियाले भने त्यसलाई आधारहीन भन्दै अस्वीकार गरेको छ। यो बिबिसी नेपाली सेवा हो।
साझपखमा पुनः स्वागत छ। नेपालमा कोभिडबाट एकै दिन 5 महिना यताकै धेरैजनाको ज्यान गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा 5 जनाको मृत्यु भएको छ। यसअघि गत फागुन 5 गते कोभिडबाट 6 जनाको ज्यान गएको मन्त्रालयले जनाएको छ। पछिल्ला दिनमा कोरोना भाइरस संक्रमितको संख्या उकालो लागिरहेका बेला मृतकको संख्या पनि उच्च देखिएको छ। यसै सन्दर्भमा हामीले स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीलाई पछिल्लो मृत्यु दरले के संकेत गर्छ भनी सोधेका छौं।
कोभिड-19 संक्रमण पुष्टि हुने संख्या उकालो लाग्दै गर्दा अस्पताल भर्ना हुने संख्या पनि बढ्छ र त्यसको केही समयपछि मृत्यु हुने तथ्याङ्कहरू पनि बढोत्तरी भएर आउने हुन्छ। अहिले बढेको संख्या हामीले केही हप्तादेखि हेऱ्यौँ भने संक्रमणको जुन उकालो लागेको दर छ त्योसँगै अस्पताल भर्ना हुने दर पनि बढेको देखिएसँगै अहिले मृत्युको तथ्याङ्कहरू बढ्दै गरेको अवस्था देखिन्छ। यो भनेको अलिक जोखिमतिरै छौँ, अलिकति सावधानीहरू लिनुपर्छ भन्ने हिसाबले हामी सबैले काम गर्नुपर्छ, संक्रमण रोक्नुपर्छ भन्ने सन्देश अहिलेको यो मृत्युको दिन्छ।
यहाँहरूको प्रारम्भिक कुनै अध्ययन छ कस्ता जस्तो खोप नलगाएका वा बुस्टर डोज नलगाएका अथवा कस्ताको चाहिँ मृत्यु हुने के छ त्यस्तो?
विगतको कोभिड-19 संक्रमणको अस्पताल भर्ना हुने र मृत्यु हुनेको तथ्याङ्कसँग अहिलेको लहरमा संक्रमण हुने र अस्पताल भर्ना हुने अथवा मृत्यु हुनेको तथ्याङ्क ठ्याक्कै उस्तै छैन, अलिकति फरक छ। त्यो भनेको अहिले बढी दीर्घ रोगीहरू, ज्येष्ठ नागरिकहरू, खोप लगाउनु पर्ने समयमा खोप नलगाएको व्यक्तिहरू, बढी जटिल स्वास्थ्य समस्या भएर अस्पताल सघन उपचारमा पुग्नु भएको र ज्यान गुमाउनु भएको तथ्याङ्कहरू बढी त्यस्तो देखिन्छ।
भनेपछि अलिकति फरक अवस्था देखिन्छ। भनेपछि हामीले चाल्नुपर्ने कदम पनि अलिक फरक हुनुपर्ने हो अथवा अहिले चाहिँ कसरी सजग हुनुपर्ने, कसरी सचेत हुने?
स्वाभाविक रूपमा अहिलेको तथ्याङ्क विगतको लहरभन्दा फरक किन पनि छ भने अलिक जटिल स्वास्थ्य समस्या भएका व्यक्तिहरू, खोप नलगाएका व्यक्तिहरू जब सघन उपचारसम्म पुग्नु भएको छ, ज्यानै गुमाउनु भएको छ भनेपछि हामीले त्यस्ता व्यक्तिहरूसम्म संक्रमण नपुग्ने उपायहरू हामीले गर्नुपर्ने हुन्छ। त्यो भनेको सबैले सावधानी लिने, घर परिवारका सदस्यहरूले जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने गराउने। अर्को भनेको खोप नलगाएको तथ्याङ्कहरू आइरहँदाखेरि हामीले सबैतिर खोप लगाएको विवरणहरू पाइरहेका छौँ, तर मृत्यु भएको तथ्याङ्कहरूमा खोपको पूर्ण विवरणहरू आइरहेको छैन भनेपछि यतातिर विवरण प्राप्त गर्ने ठाउँमा हामीले सघन रूपमा काम गर्ने कुरा एकातिर छँदैछ। अर्को, खोप नलगाएका व्यक्तिहरूलाई खोज पडताल गरेर जति सकिन्छ चाँडो खोप लगाउने काम गर्न सकियो भने हाम्रा दीर्घ रोगीहरू, ज्येष्ठ नागरिकहरूलाई सुरक्षित राख्न सकिने, संक्रमण रोक्न जनस्वास्थ्यका मापदण्ड र मृत्यु, स्वास्थ्य जटिलता, सघन उपचारसम्म जाने दुःखहरू रोक्नका लागि खोप मात्रै हामीसँग विकल्प छ। त्यही भएर हामी अलिक बढी खोपमा केन्द्रित हुनुपर्ने, कोही कतै छुट्नु भएको छ दोस्रो मात्रा लगाउने अथवा पूर्ण मात्रा लगाउने समय भएको छ भने उहाँहरूले लगाउने र बुस्टर मात्रा लगाउने समय भइसकेको छ भने बुस्टर मात्रा लगाउने कुराहरूमा विशेष रूपमा जोड दिएर लाग्नुपर्ने बेला छ।
र त्यसको लागि जो चाहिँ यहाँले भने जस्तै खोप लगाएका छैनन् अथवा बुस्टर डोज लगाउनु पर्ने समय भइसकेको छ, ती व्यक्तिहरूलाई झकझकाउन अथवा तिनीहरू चाहिँ नछुट्नुन्, खोप दिनै पर्यो भन्ने हिसाबले केही यहाँहरूको तर्फबाट थप पहल कदमीहरू भएका छन्?
हामीले नियमित रूपमा खोपहरू उपलब्ध गराउने गरी हरेक स्थानीय तहहरूमा व्यवस्थापन गरेका छौँ। स्थानीय तहहरूले सम्बन्धित जिल्लासँग, सम्बन्धित प्रदेशका कार्यालयहरूसँग समन्वय गरेर खोपहरू लिएर खोप लगाउने व्यवस्था गर्नुभएको छ। हामीले आम सर्वसाधारणहरूलाई आफ्नो स्थानीय तहहरूसँग सम्पर्कमा रहेर खोप लगाउन छुट्नु भएको, बुस्टर मात्रा लगाउने समय भएको व्यक्तिहरूले विशेष रूपमा त्यतातिर केन्द्रित हुनुहुन र समन्वयमा सम्पर्कमा रहेर खोप लगाउनु हुन खोपको एकदमै धेरै महत्त्व छ भन्ने कुरा हामीले दोस्रो लहरदेखि अहिलेसम्म सिक्दै आएका छौँ, बुझ्दै आएका छौँ, भोग्दै आएका छौँ। अझ अहिलेको अवस्थामा त अझ यसलाई एकदमै व्यवहारमै हामीले प्रष्टसँग देखिसकेका छौँ। त्यही भएर हामीले हाम्रो समुदायमा रहेका विशेष रूपमा रोग प्रतिरोधात्मक क्षमता कम भएको व्यक्तिहरूलाई जोगाउनका लागि हामी सबैजना, थाहा छैन कुन बेला कसको स्वास्थ्य अवस्था के छ भन्ने कुराहरू भाइरससँग लड्ने क्रममा मात्रै ठ्याक्कै यस्तो हो भन्ने थाहा हुन्छ। त्यसोमा सबैलाई जोगाउनका लागि, विशेष रूपमा रोग प्रतिरोधात्मक क्षमता कम हुने व्यक्तिहरूलाई जोगाउनका लागि खोप लगाउने कुराहरूमा सबैलाई बुझाउने, सबैको साथ सहभागिता खोज्ने र आवश्यक प्रबन्ध गर्ने गरी सरकारका सबै निकायहरू लागि परेका छन्।
स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी। गत 24 घण्टामा 815 जना नयाँ संक्रमित फेला परेका छन् भने 476 जना डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। आउँदा 2 सातामा संक्रमितको संख्या उच्च बिन्दुमा पुग्ने मन्त्रालयको अनुमान छ। अर्को विषय, भारतले नेपाली तयारी चिया आयातलाई सीमित तुल्याउने तयारी गरिरहेका विवरणबीच नेपालका चिया उद्योग धराशायी हुने हुन् कि भन्ने चिन्ता बढेको छ। नेपालमा उत्पादन हुने चियाको ठूलो बजार हाललाई भारत नै भएकोले अन्य मुलुकबाट चिया आयातको मात्रा सीमित पार्ने भन्ने भारतीय संसदमा पुगेको प्रस्ताव पारित भएमा नेपालको चिया बजार तहस नहस हुने चिया उद्योगीहरू बताउँछन्। यसै सन्दर्भमा हामीले राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक विष्णु प्रसाद भट्टराईलाई भारतले नेपाली चिया लिएन भने के गर्ने भनेर सोधेका छौं।
अरू देशहरूसँग हामीले बिजनेस सम्झौताहरू अगाडि बढाएर अरू देशका बाटाहरू पनि हामीलाई खोल्न पर्ने हुन्छ। जस्तै अहिले असाध्यै सम्भावना बोकेको देश भनेको चाइना हो र चाइना लाजो ओपन गरेर हामी यदि यो चियाको निर्यात गर्ने माहौल मिलायौँ भने सबभन्दा राम्रो विकल्प अहिलेको लागि त्यो हुन्छ भने त्यसपछि अहिले हामीले चाहिँ एउटा मार्केट स्टडी पोसिबल कन्ट्री कुन कुन छन् भनेर हामीले एउटा अध्ययन पनि गराउँदैछौँ र त्यो चाइना लगायतमा चाहिँ हामीले बाटो खोल्न पर्ने जरुरी हुन्छ।
चीनले नेपालको चिया लिन्छ लिँदैन त्यो कुरा हुन्छ। चीन चाहिँ उचित बजार हो भनेर भनिराख्दा तथ्याङ्क यसो हेर्दाखेरि चाहिँ त्यस्तो देखिँदैन। खास गरी एक वर्षमा हाराहारीमा 2500 केजी मात्रै चिया चीन गएको जस्तो देखिन्छ। अहिले यसो हेर्दाखेरि बोर्डकै तथ्याङ्क हो यो। चीनले हाम्रो चिया किन्छ भनेर विश्वास कसरी गर्ने?
चीनमा चियाको डिमान्ड चाहिँ जो नेपालमा उत्पादित हुने क्वालिटीको चिया छ, यसको चाहिँ चीनमा खपत हुने पनि लगभग लगभग त्यो क्वालिटीको चिया हो। एउटै उनीहरूको कन्ज्युमरको डिमान्ड जो उहाँ अहिले युज भइरहेको छ त्यो चिया चाहिँ पनि लगभग नेपालमा उत्पादन हुने चियासँग सिमिलर छ। यसले गर्दा के देखिन्छ भने नेपालको चिया यदि चाइनामा चाहिँ सहज रूपमा हामीले पठाउन सकियो भने चाहिँ त्यो के गर्न सकिन्छ, यो एक्सपोर्ट बढ्छ। अहिले त हामी सहज रूपमा चाइनाका व्यापारीहरू नेपालमा आएर चिया किनेर लान सक्ने वातावरण त छैन।
अहिले परराष्ट्र मन्त्री नारायण खड्का चीन भ्रमणमा रहेको बेलामा परराष्ट्र मन्त्रालय अन्तर्गत चाइनामा चाहिँ नेपाली चिया बेच्नका लागि जुन प्रस्ताव तपाईँले गर्नुभएको छ, यो विषयमा सम्झौता हुने नहुने, चाइनाले चाहिँ नेपालको चिया किनिदिने नकिनिदिने भन्ने विषयमा चाइनाको कुरा के छ भन्ने कुराहरू केही आएको छ?
हजुर, हाम्रो बेजिङ स्थित दूतावास समेत यसको सम्झौता तयार पार्नको लागि उहाँहरू समेत यसमा मैले आफै एज अ कार्यकारी निर्देशक आफै ड्राफ्टिङ गरे पनि उहाँहरूको समेत यसमा संलग्नता भएको र त्यसरी हामी एउटा चाइनामा जो चिया सम्बन्धले आबद्ध भएको संस्थासँग समेत टचमा रहेर यसलाई चाहिँ यसरी जानुपर्छ भन्ने एउटा निकालिसकेको भएको हुनाले हामी यो फर्मल वेबाट हामी अगाडि बढाएको हो र 8 महिना 12 गतेदेखि हामीले फर्मल वेबाट अगाडि बढाइसकेको अवस्था हो।
भारतीय चिया उत्पादकहरूले नेपालको चिया गुणस्तरहीन भनेको त धेरै नै समय भयो है। तपाईँहरूले हाम्रो चियाको गुणस्तर यस्तो छ, हाम्रो चिया गुणस्तरहीन होइन, गुणस्तरीय छ भन्ने विषयमा भारतमा चाहिँ तपाईँहरूले लबिङ गर्न किन नसक्या?
लबिङ नगरेको होइन, वास्तवमा भारतले हाम्रो चिया गुणस्तरहीन छ भन्ने कुनै सैद्धान्तिक आधार छैन। आधारहीन हिसाबले भारत बोलेको छ। यदि यसमा बोल्यो भने किन आधार छैन भन्नुहोस् है, म एकदम प्रुफ सहित भारतले आफ्नै ल्याबलाई आफै क्वेसन गरिरहेछ। जति पनि नेपालबाट भारतमा चिया जान्छ, भारतकै ल्याबबाट टेस्ट भएर उसले ओके गरेपछि मात्र नेपाली चिया भारतमा गएको छ। क्लियर छ नि त यसमा त। हाम्रो नेपालको चिया नेपालको ल्याबबाट टेस्ट भएर गएको छैन, भारतमै हामीले स्याम्पल पठाउँछ हाम्रो ट्रेडर्सहरूले, व्यापारीहरूले। त्यो ल्याबको आधारको रिपोर्ट मानेर चाहिँ बल्ल हाम्रो चिया के जान्छ, भारत जान्छ। भनेपछि त्यो ल्याबले चाहिँ किन हाम्रो फेरि क्वालिटीको छैन भनेर ल्याबले दिन्न त? ल्याबले दिएको रिपोर्टको आधार र सत्य तथ्यको आधारमा त इन्डियाको रिपोर्टले जो हाम्रो चियालाई क्वालिटी छैन भनेर त भनेको छैन नि त।
लामो समय भयो यो चियाको विषयको कुरा आएको होइन, बजारीकरण र निर्यातको विषयको कुरा आएको। वास्तवमा यसको समाधानको हलो चाहिँ कहाँ अड्क्यो?
सुनियोजित प्रपोगन्डा मात्र हो यसमा। इन्डियन सरकारले पनि पोलिसीगत हिसाबले कुनै पनि अवरोध गरेको छैन। जुन 15मा एउटा रिपोर्ट चाहिँ पार्लियामेन्टमा प्रस्तुत भएको रिपोर्टको जानकारी आयो र त्यसको कपी मैले पनि पढेँ र त्यसमा चाहिँ नेगेटिभ लेखिएको छ। त्यो रिपोर्टमा पनि सत्यता छैन। फेरि।
राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक विष्णु प्रसाद भट्टराई साथी उमाकान्त खनालसँग कुरा गर्दै। अब आजको अन्तिम विषय, फ्रान्सको बोर्डो सहर नजिकै लागेको विनाशकारी डढेलो नियन्त्रण गर्न 1000 भन्दा बढी अग्नि नियन्त्रक खटिएका र हालसम्म 7000 हेक्टर जंगल सखाप भएको अधिकारीहरूले बताएका छन्। डढेलोबाट बच्न सो सहर आसपास बस्ने 10,000 मानिस घर छोडेर अन्यत्र जान बाध्य भएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ स्वेच्छा राउतबाट।
घर छोड्नु अघि त्यहाँका स्थानीयवासीहरूले आगोबाट जोगिन घरको छानोमा उक्लिएका थिए। अग्नि नियन्त्रण प्रक्रियामा खटिएका प्रतिनिधि ग्रेगोरी आलिओनले फ्रान्सको आरटीएल रेडियोसँग उक्त डढेलोको बारेमा भने, यो निकै विध्वंसकारी छ र भिम्काए पनि। तेज हावाहुरी र उच्च तापक्रमका कारण अग्नि नियन्त्रण कार्य थप कठिन भएको छ। यद्यपि नियन्त्रण कार्यमा सघाउ पुर्याउन विशिष्टीकृत विमानहरूको प्रयोग गरिएको छ, जसले पानी र आगो कम गर्ने पदार्थहरू खसालिरहेका छन्। सबै प्रयासका बावजुद बिहिबारसम्म आगलागी नियन्त्रण नभएको अधिकारीहरूले बताएका छन्। राष्ट्रपति इमानुएल म्याक्रोले डढेलो नियन्त्रण कार्यका निम्ति अस्ट्रिया, जर्मनी, ग्रिस, पोल्यान्ड र रोमानियाबाट सहायता प्राप्त गर्ने बताए। उनले ट्वीट मार्फत यस कार्यमा युरोपेली ऐक्यबद्धता रहेको समेत जनाएका छन्।
स्वेच्छा राउत। यसका साथै बिबिसी नेपाली सेवाको साझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।